ल, सबै यतै केन्द्रित हुनुहोस् है। हजुरहरू के छ, सबैलाई आरामै छ? अनि लु, आज त नयाँ नानी पनि आउनु भएको छ है। अनि हिजो अस्ति पहिला खै त कहाँ गएको? ओके। अनि लौ त सबैलाई म के भन्छु भने आज हामीले नयाँ टपिकमा छलफल गर्दैछौँ होइन। तपाईँहरूले अगाडि छुटेको कुराहरू हामी तपाईँहरूलाई रिकभरी गराइदिन्छौँ, त्यो टेन्सन मान्नु पर्दैन यहाँहरूले। र आज हामीले नेपालको इतिहासको सेसनलाई हामीले यसरी सुरु गरौँ ल। नेपालको इतिहास है, सबैभन्दा पहिला इतिहासको बारेमा, यसको सन्दर्भको बारेमा हामीले छलफल गर्दा नेपालको इतिहास मात्र नै विश्वमा सबैभन्दा पहिला अन्य विधा छुट्टै विधाको रूपमा अध्ययन गर्ने प्रणालीको विकास गर्ने व्यक्ति हेरोडोटस भन्ने थिए है। हेरोडोटस, जसलाई हामीले चाहिँ के भन्छौँ त भन्दाखेरि फादर अफ हिस्ट्री भन्छौँ है। फादर अफ हिस्ट्री, इतिहासका पिता भनेर, किनकि यिनीले पहिला सर्वप्रथम इतिहास शब्दको सबैभन्दा पहिला प्रयोग गर्ने व्यक्ति यिनी थिए। अनि त्यसै तर हाम्रो यो नेपालको इतिहासकै कुरा गर्दा हामीले नेपालको इतिहास लेख्ने है, सर्वप्रथम पहिला नेपालको इतिहास लेख्ने पहिलो व्यक्ति जो पनि विदेशी थिए नि, विदेशी व्यक्ति, पहिलो व्यक्ति भने पनि भयो पहिलो विदेशी व्यक्ति है, विलियम कर्कप्याट्रिक भन्ने थिए है। यसरी विलियम कर्कप्याट्रिकले एउटा नेपालको इतिहासको बारेमा एउटा पुस्तक लेखे। उनले पुस्तक लेखे के त भन्दाखेरि उनको पुस्तक है, उनले सन् 1811मा an account of kingdom, sorry है, किङडम अफ नेपाल भन्ने यो एउटा उनले के गरे त भन्दाखेरि इतिहास लेखे है। उनले इतिहास लेखे, यो पुस्तक लेखे। अनि त्यसपछि an account of kingdom of Nepal भन्ने इतिहासको एउटा किताब लेखेका थिए। यिनी विदेशी साहित्यकार, खास गरी यिनी साहित्यकार थिए। साहित्यकार विलियम कर्कप्याट्रिक इतिहासमा पनि निकै राम्रो दखल राख्ने व्यक्ति थिए। तर नेपालको इतिहास लेख्ने, नेपालको इतिहास लेख्ने पहिलो नेपाली फेरि है, पहिलो नेपाली बाबुराम आचार्य हुन्। यिनले विक्रम सम्वत 2022मा यो एउटा पुस्तक लेखेका थिए। उनको पुस्तकको नाम के थियो भने नेपालको संक्षिप्त वृत्तान्त भन्ने थियो। अनि यो इतिहास पढ्ने जो कोही नेपालीले पनि यो पुस्तक पढ्नुपर्छ। अनि यिनीलाई इतिहास शिरोमणि भनेर उपाधि दिएको थियो। यिनले प्राप्त उपाधि है, प्राप्त उपाधि इतिहास शिरोमणि, यो उपाधि प्राप्त गर्नुभएको थियो। अनि इतिहासलाई, नेपालको विश्वको इतिहासलाई 5 खण्डमा बाँडेर अध्ययन गर्ने प्रणालीको विकास गरिएसँगै नेपालको इतिहासलाई पनि तीन खण्डमा विभाजन गरेर पढ्ने चलन चलाइयो। किन विभाजन गरिन्छ भने पढ्नलाई सजिलो होस्। समय इतिहास भनेको कालखण्ड हो। विभिन्न कालखण्डमा घटेका घटनाहरूको तथ्यपरक सम्भावनामा आधारित भए पनि तथ्यपरक विवरणलाई हामीले इतिहास भन्ने गर्छौँ। त्यो एकैपटक सबै पढ्न धेरै समस्या हुने, कन्फ्युजिङ हुने, अल्मलिने समस्याहरूले गर्दा त्यसलाई खण्ड खण्ड भनेर बाँडेर पढ्ने चलन चलाइयो। तसर्थ नेपालको इतिहासलाई पनि यसरी तीन खण्डमा यसरी विभक्त गरेर बाँडेर पढ्ने चलन छ। जस्तो एउटा छ प्राचीन काल, अनि एउटा छ यहाँ मध्यकाल र अर्को चाहिँ आधुनिक काल। यसरी अब यहाँनिर तपाईहरुलाई जिज्ञासा हुन्छ, परापूर्वकाल कहिलेदेखि कहिलेसम्मको पिरियडलाई अथवा चाहिँ समयलाई खण्डन गरिएको छ भन्दाखेरि परापूर्व कालदेखि विक्रम सम्वत 936 सम्मको समय, बुझ्नुभयो है? 936 सम्मको समय। परापूर्वकाल भने के त? के हो परापूर्वकाल भने? परापूर्व भनेको परापूर्व प्रिहिस्ट्रिक भनेको सबैभन्दा पहिला उत्पत्तिदेखिको कल्पना गर्नुहोस्, जसमा लिखित इतिहास थिएन। जब यो त लिखित इतिहास आइसकेपछि विक्रम सम्वत 936 भने यो 500तिर जब चाहिँ मानदेव आए त्यसपछि मात्रै यो लिखित इतिहासको अभिलेखीकरण भएको छ। त्योभन्दा पहिले त कल्पनामा आधारित, दस्तावेजमा आधारित, शिलालेखमा आधारित, कि ताम्रपत्रहरूमा आधारित, अन्वेषणमा आधारित, अवशेषमा आधारित अध्ययन गरेर, खोज अनुसन्धान गरेर मात्रै इतिहास लेख्ने चलन र प्रणाली थियो। तर त्यसैलाई भन्छ परापूर्वकाल, कि सुरुवात भएको पनि थाहा नभएको, अभिलेखीकरण नभएको समय परापूर्वकाल। अनि मध्यकाल भनेको फेरि विक्रम सम्वत 936 देखि लिएर 1825 सम्मको समय। अनि यहाँ फेरि विक्रम सम्वत 1825 देखि हालसम्मको समय। यसरी चाहिँ तीनवटा खण्डमा विभाजन गरेर हामीले अध्ययन गर्छौँ इतिहासलाई। विगतमा घटेका घटनाहरूको विवरणलाई इतिहास भनिन्छ भन्ने कुराहरू बुझ्नु पर्यो। अनि यसरी हामीले यहाँ अध्ययनका विषयहरू के गर्छौँ भने हेर्नुहोस्, तपाईँहरूले यसलाई नोट डाउन गर्नुहोस्। अनि यो सबैभन्दा पहिले त नेपालको उत्पत्तिको विषयलाई लिएर है, यहाँनिर हामीले चाहिँ एउटा विषय हेऱ्यौँ, नेपालको उत्पत्ति र नामाकरण। उत्पत्ति भयो अथवा जन्म भयो अनि नाम राखियो। त्यसपछि शासन गर्ने वंश गोपाल वंश। त्यसपछि शासन गर्ने गोपाल वंशपछि को थिए? महिषपाल है, महिषपाल वंश, जसलाई आभीर वंश भनेर पनि, आभीर वंश, आहिर वंश हैन, एउटै हो यो, आहिर आभीर हैन। अनि महिषपाल पछि तपाईको फेरि अर्को गर्ने किराँतीकाल है, किराँतकाल वंशबाट अब कालमा आयो। त्यसपछि बीचमा अरूले पनि गरेका छन्, तर हामीले मुख्य लिच्छवी काल। यसरी चाहिँ इतिहासलाई यो प्राचीन काललाई यति विषयवस्तु राखेर अध्ययन गर्ने गरिन्छ, ठिक छ। अनि यहाँ मध्यकालमा फेरि यो भनेको के त भनेपछि नेपाल सम्बतको सुरुवात। यो समयमा विक्रम सम्वत 936 कार्तिक 25 गते नेपाल सम्बतको सुरुवात भएको थियो। यति बेलाको पिरियडलाई हामीले थोरै नेपाल सम्बतको सुरुवात त्यसको बारेमा हामीले थोरै चर्चा गर्नेछौँ। त्यसपछि चाहिँ हामीले फेरि यति बेला मध्यकालमा मध्य भागमा है, नेपालको नक्सा सामान्यतया यसरी चाहिँ यसलाई चित्रण गरियो भने हैन, यसरी चित्रण गरियो भने यो मध्य भागमा थियो को त? मल्लकाल, मल्लकाल, मल्लहरूले शासन गर्ने समय मल्लकाल। अनि यहाँ पूर्व बान्यौँ भने, यो पूर्व लियौँ भने यसलाई यो क्षेत्र है, यो पूर्वको क्षेत्रमा फेरि को थियो त भन्दाखेरि दोया राज्य, दोय अथवा डोय, दोय अथवा सिमरनगढ, सिमरनगढ राज्य है, कर्णाटवंशी राज्य पनि भन्ने गरिन्छ अथवा मिथिला राज्य भन्ने पनि गरिन्छ। अनि त्यसपछि फेरि यहाँनिर तपाईँको यो हुने क्षेत्रमा फेरि मानौँ गोर्खा राज्य है, गोर्खा राज्य, यो विषयमा पनि हामीले यो विषयवस्तुमा छलफल गर्नेछौँ। त्यसपछि गोर्खा राज्य हुँदै अनि पश्चिमको क्षेत्रतिर आयौँ भने फेरि यो विशाल पश्चिमको पुरै क्षेत्र चाहिँ यो के थियो? खस राज्य। खस राज्यले, खस राज्य विशाल साम्राज्य थियो पनि खस राज्य, ठिक छ। अनि यसरी यो खस राज्यपछि फेरि 2200 2400 है, 2200 2400 राज्यमा विभाजन भएको हुन्छ। यिनी कुराहरू पनि हामीले यो विषयवस्तु यहाँ गर्नेछौँ। यो आधुनिक काल भन्ने बित्तिकै तपाईँहरूले शाह वंश, त्यसपछि राणाकाल, राणाकालको विषयमा हामीले यसमा छलफल गर्छौँ। अनि त्यसपछि त अब अन्य हिस्ट्रिकल कुराहरू भए, 2007 सालको प्रजातन्त्र, 2007 सालको प्रजातन्त्र, 15 सालको पञ्चायती व्यवस्था, 2036 सालको जनमत सङ्ग्रह, 2046-47को आन्दोलन, 2062-63को जनआन्दोलन 3 होइन 2 होइन सरी 2 63 अनि 2072 सालको संविधान सभासँगै संविधान लगायत हालसम्म हामीले भए भए गरेका घटेका घटनाहरू हामीले अध्ययन गर्नेछौँ यो आधुनिक कालमा। यसरी हामीले यति विषयवस्तु हामीले इतिहासको बारेमा चर्चा गर्दै यो विषय मुख्य पढ्नुपर्ने, छलफल गर्नुपर्ने विषयहरू यिनी छन्, ठिक छ। यति विषय सँगसँगै अब तपाईँ हामी अनि यसरी नेपालको इतिहासलाई हामीले तीन खण्डमा विभाजन गरेर पढ्न सजिलो होस् भनेर यसरी गरिएको यो अन्यथा केही पनि होइन। तर अब हामी यहाँहरूलाई मैले के गर्छु भने अब यहाँ यो कालको बारेमा केही चर्चा गर्दै हामी समग्रमा मुख्य मुख्य इभेन्टहरूको बारेमा चर्चा गर्नेछौँ, ठिक छ। तपाईँहरू सबैले यसलाई नोट डाउन गर्नुहोस्। अनि अब पृष्ठभूमिहरू तपाईँले इतिहास पढ्न निकै सजिलो हुन्छ। विगतका बितेका घटनाहरूलाई सम्झन सक्ने, श्रृङ्खलाबद्ध घटनाहरूलाई सम्झन सक्ने मजाले हुन सकिन्छ। टेन्सन तनावै लिन पर्दैन। इतिहास पढ्ने भनेको रमाइलो टपिक हो है। इतिहास सम्झिनलाई अनि तिथिमिति अप्ठ्यारो हुन्छ भन्नुहुन्छ होइन, त्यस्तो हुँदैन। ल हेरौँ, अब मैले यसलाई एक किसिमले मेटाएपछि म कहाँबाट सुरु गर्छु त? उत्पत्तिका विषयवस्तु, मुख्य मुख्य टपिकहरूको विषयमा म तपाईँहरूलाई चर्चा गर्नेछु। ओके, नेपालको उत्पत्तिको विषयलाई लिएर छलफल गर्दा तपाईँको नेपालको उत्पत्ति त अब वास्तवमा ब्रह्माण्डको उत्पत्ति हुने बेलादेखि नै उत्पत्ति भएको भयो होइन। हामीले भूगोलमा पनि यो कुरा गऱ्यौँ। तर कुरो के त भन्दाखेरि नेपालको यहाँ नेपाल, यो भूगोललाई नेपाल कसरी भनियो, पहिला के भनिन्थ्यो भन्ने कुराहरू पनि एउटा महत्त्वपूर्ण पोइन्ट हुने भावनाले त्यो थोरै कुराहरू हेरौँ है। अनि चाहिँ अब उत्पत्तिको विषयमा कुरा गर्दाखेरि वास्तवमा यो परिकल्पनामा किंवदन्ती भन्छ, परिकल्पनामा आधारित एउटा कुरा के छ भने नेपालको उत्पत्ति कसरी भयो भन्दा, अथवा नेपाल यो बिचमा मैले यहाँ गोलो बनाएको थिएँ, यसलाई नेपाल भन्ने गरिन्थ्यो पहिला, यसको उत्पत्ति कसरी भयो, उपत्यकाको उत्पत्ति कसरी भयो भन्ने कुरालाई हामीले हेर्न पर्ने। त्यो के भनिन्छ भने तिब्बतबाट है, तिब्बतबाट आएका भिक्षु थिए, मञ्जुश्री नाम गरेका भिक्षु है, तिब्बतबाट आएका मञ्जुश्री, के नाम थियो? मञ्जुश्री भिक्षु थिए। यिनी चौथौँ मञ्जुश्री, चौथौँ भिक्षु थिए भन्छ है। चौथौँ भिक्षु नेपाल आउँदा भिक्षुले है चोभारको डाँडो काटी, त्यहाँ चोभारको डाँडो काटी त्यहाँ भएको पानी, त्यो उपत्यकामा भएको जलमग्न भएको पानीलाई बाहिर बगाएर बस्ती बस्न लायकको एउटा स्थान बनाए भन्ने छ। त्यो पानी पहिला उपत्यका हामीले जहाँ यहाँ अहिले चाहिँ एउटा सङ्केत गऱ्यौँ यो क्षेत्रमा, त्यो पुरै पानी नै पानी, जलमय पानीले भरिएको थियो। किन पानी भयो त भन्दाखेरि एक्कासी ठुलो अत्याधिक मात्रामा हिमपात भयो। हिमपातपछि त्यो पानी सुकेन, नसुकेपछि फेरि अब त्यो पानी झन् झन् मूल फुट्न थाल्यो र पानी जलमय भयो र त्यो उपत्यका पुरै जलमग्न भयो। पुरै जलमग्न हुँदा तिनी भिक्षु आइसकेपछि त्यो अवस्था हेरिसकेपछि उनलाई कल्पना के गर्यो भने, ओहो यो पानीलाई त बाहिर निकालेर फ्याँक्न सकेपछि मजाले यहाँ त बस्ती बस्न लायकको एक त सुन्दर उपत्यका हुँदो रहेछ भन्ने परिकल्पना गर्दै गर्दा राति सुतेको अथवा चाहिँ मध्यरातमा उनलाई कल्पना के हुन्छ भने शक्ति के प्रदान हुन्छ श्रीकृष्णको सुदर्शन चक्रले, अनि चक्रको शक्तिले चाहिँ त्यो चोभारको डाँडो चाहिँ त्यो भिक्षुले चोभारको डाँडोलाई काटेर चाहिँ पानी बगाए भन्छ। पानी बगाए यसरी है, काटेर पानी बगाए। अनि त्यसपछि त्यो चोभारको डाँडोको नाम के थियो त भन्दाखेरि एउटा पोइन्ट बुझ्नुपर्ने, चोभारको डाँडोको पौराणिक नाम, पौराणिक भन्न बित्तिकै पुरानो भन्ने बुझ्नुपर्छ। पौराणिक नाम, यो प्रश्न पनि आउन सक्ने प्रश्न बन्छ। कक्षपाल गिरी है, कक्षपाल गिरीलाई काटेर तिनले पानी बगाए अनि उपत्यकामा बस्न लायक बनाए भन्छ हैन। यसरी चाहिँ बस्न मान्छेहरू बस्न थाले। त्यहाँ चाहिँ पुरै नागै नाग, यो उपत्यका यो पानीमा यो तलाउ थियो, त्यो तलाउ जलम्बे तलाउमा पानीमा चाहिँ नागहरू बस्थे। नागहरू पछि तहस नहस पानी बगिसकेपछि भइसकेपछि पुनः त्यहाँको तक्षक नाग, त्यहाँको राजा तक्षक नागले फेरि चाहिँ मञ्जुश्रीलाई सपनामा आएर रातमा आएर यो हामीलाई किन यस्तो अस्तव्यस्त गरेको, हामी चाहिँ सबै बगेर मरे, कोही कसरी भए, कोही केही भए, आफ्नो घर बाहर बिह्यौँ भयौँ भनेर यसै चाहिँ विलाप गरे, श्राप दिन थालिसकेपछि फेरि उनले चाहिँ एउटा त्यहाँ चाहिँ केही मन्दिर बनाएर त्यसैमा चाहिँ त्यही दहमा, त्यही नागदहमा, काठमाडौँको नागदहमा त्यसको नाम नागदह राखेको थियो। त्यसलाई केही पार्टिसन गरेर त्यहाँ चाहिँ बस्ने नागहरूलाई बस्ने लायक बनाए भन्ने किंवदन्ती छ। अब यहाँनिर यसरी चाहिँ किंवदन्ती भयो होइन। यो एउटा एक किसिमको के हो त भन्दाखेरि अनुमानित भएको एउटा चाहिँ कल्पनामा आधारित कुराहरू थियो। अनि त्यसपछि भूगोलविदहरूले त यो कुरा मान्दैनन् होइन। भूगोलविदहरू, भूगर्भशास्त्रीहरूले त के भन्छन् भने अब नेपाल यसै पनि भूकम्पले निकै जोखिमपूर्ण क्षेत्र हो, अनि त्यति बेला पनि अत्याधिक ठुलो भूकम्प आयो अनि तिनी पहाडहरू भत्के, चिरा परे, त्यही खोल्साबाट पानी बाहिर गयो अनि त्यसपछि त्यहाँ मान्छे बसे भन्छ। तर त्यहाँ त्यो पहिला पहिला बसोबास गर्ने मान्छेहरू, अब त्यो पानी फालिसकेपछि बसोबास गर्ने पहिलो जाति उपत्यकामा बसोबास गर्ने पहिलो जाति को थियो त? जाति नाग जाति है, नाग जाति थियो। नागदहमा बसे, नाग जाति भए, नाग जाति है। किन नाग जाति राख्यो? त्यहाँ मान्छे त बसे, त्यहाँ पानी फालिएर बसे, त्यो नागदह थियो। अनि सबैले के भनेर नाम राख्दै, नागदहमा बस्नेहरू नाग जातिका भनेर राख्दै। अनि त्यसपछि अनि यिनी जातिहरू बसिराखेका थिए है, चलिराखेका थिए, यिनको चाहिँ दिनाचार्य भइराखेको थियो। तर भयो के त 81 भने त्यसपछि यो क्षेत्रमा नाग जातिका मान्छेहरू बसोबास गरिरहेको अवस्थामा गाई पाल्ने गोपालहरू, गोपाल वंश, अहिले यिनीहरूकै पालामा नामाकरण रहेको हुन्छ नेपालको गोपाल वंशमा यिनीहरू त्यतिसम्म हुँदा। अनि चाहिँ यिनी चाहिँ गोपाल वंशका मान्छे, गोपाल भनेको गाई पालकहरू थिए। यिनले गाई पाल्ने, गाई चरन चल्तीमा चरन खुवाउन लैजाने है, गाईलाई चरन लैजान चाहिँ जाने। अनि त्यसपछि कुनै ठाउँमा चरन सिद्धियो भने फेरि त्यहाँकोबाट अर्को ठाउँमा लाने, यस्तो चलन थियो। त्यसपछि यहाँ गाई गोपाल वंशले पहिलो शासन गर्ने पहिलो शासकहरू है, यिनी को थिए त? पहिलो शासन शासक, शासन गर्ने शासन गर्ने वंश यो गोपाल वंश। अनि यिनी अब यिनी नाग जातिकालाई चाहिँ हटाएर यिनी के थिए त? निप जातिका थिए। जाति यिनको के थियो त? यसरी के बुझ्नुहोस्, यिनको जाति चाहिँ जाति निप जातिका थिए, निप जातिका। अनि यिनी वंश के थियो त? वंश यिनको गुप्त वंश थियो, गुप्त वंश है, गुप्त वंशी थिए। अनि यिनको पहिलो राजा को थियो त? पहिलो राजा भुक्तवान, भुक्तवानलाई यिनले पहिलो राजा बनाए। भुक्तवानको नाम अर्को नाम थियो भूमिगुप्त, भूमिगुप्त है। अनि त्यसपछि अनि यिनीहरूले चाहिँ भुक्तवान संस्थापक राजा भने पनि भयो है, संस्थापक प्रशासक, पहिलो राजा संस्थापक, यसलाई कसरी भन्ने तपाईहरुले चाहिँ नझुक्किनु होला। संस्थापक, शासक, प्रशासक जो भने पनि यिनी थिए पहिलो भुक्तवान। यिनले कसरी भुक्तवान नाम राख्यो? यिनी भुक्तवान यिनको निकनेम थियो। यिनलाई चाहिँ राजा राज यहाँ चाहिँ यिनको पालामा के भयो भने यिनी त्यहाँ उपत्यकामा आइसकेर बसिसकेपछि त्यहाँ एउटा किंवदन्ती अनुसार ने नाम गरेका मुनि थिए अथवा ऋषि थिए। तिनले तेकुदोबान भन्ने स्थानमा तपस्या गरेर बसिरहेका थिए। त्यही तपस्या गरेर बसिरहेको अवस्थामा तिनी गोपालहरू नेपालमा आए अथवा उपत्यकामा आए र नाग जातिकालाई विस्थापित गरेर हराएर आफू त्यहाँको बसोबास गर्न थाले। एक दिन एउटा बहुद्री नाम गरेको गाईले घरमा दुध नदिँदो रहेछ। त्यसको निगरानी गर्दै जाँदा के पत्ता लागेछ भने त्यो गाईले कुनै स्थानमा गएर दुध चढाउँदो रहेछ। पछि त्यो कुरा चाहिँ एउटा त्यही ने नाम गरेका मुनिलाई चाहिँ त्यो गोठालोले भन्दाखेरि, हेर्नुहोस् बाजे, हाम्रो गाईले त घरमा दुध दिँदैन, अनि चाहिँ त्यहाँ गएर दुध चढाउँछ बा, के अचम्म होला भनेर भन्दाखेरि उहाँहरू त्यहाँ सबै गएर उत्खनन गर्दा ज्योतिर्लिङ्ग, पशुपतिको ज्योतिर्लिङ्ग पत्ता लाग्यो। र त्यति बेलादेखि उनी प्रसन्न भएर जुन तपस्या गरिरहेका केही न केही रहस्य, अलौकिक रहस्य छ यहाँ भनेर तपस्या गरेर बसिरहेका मुनिले त्यो रहस्य पत्ता लगाउनलाई एउटा बहुद्री गाई महत्त्वपूर्ण भूमिका खेलेको अनुभूति गरेर अनि त्यो जातिलाई त्यहीँ बस्न आग्रह गरे, त्यहीँ शासन सत्ता सञ्चालन गरेर बस्न आग्रह गरिसकेपछि उनीले नै यो भुक्तवानलाई राजा बनाएर त्यो शासन प्रणाली अगाडि बढाएको भन्ने किंवदन्ती छ। अब यो किंवदन्ती अनुसार वास्तवमा यिनी जातिका मान्छेहरू यिनी त्यहाँ बसे हैन, बसोबास गर्दै जाँदा अनि चाहिँ अब यिनले पनि सधैँ अब भनौँ न अब आफू एक किसिमले त्यहाँ शासक प्रशासक भइसकेपछि उनले आफ्नो चाहिँ भनौँ न हामीले राजधानी शासन केन्द्र है, राजधानी भनौँ अथवा शासन केन्द्र भनेर भन्न सकिन्छ। यिनले पहिला त यिनी अलि त जान्ने बुझ्ने अलि हट्टाकट्टा मान्छे भए हुनाले आफ्नो आफ्नो टेन्ट घर घर जहाँ जहाँ थिए आफ्नो चाहिँ टोल आफ्ना ऊहरू बस्ने मान्छेहरूका ठाउँमा गएर भिजिटिङ गर्थे। तर पछि गएर आफैले एउटा शासन केन्द्र स्थापना गरे। शासन केन्द्र भनौँ त्यसलाई हामीले अहिलेको भाषामा राजधानी, त्यसलाई चाहिँ मातातीर्थ भन्ने काठमाडौँको एउटा चाहिँ हिली एरियामा उनले चाहिँ यो स्थापना गरे। अनि त्यसलाई चाहिँ हामीले मातातीर्थको पौराणिक नाम, फेरि पौराणिक नाम पदमपष्ठ गिरी भनेर भनिन्थ्यो है। त्यही ठाउँमा उनले चाहिँ यो गिरी भन्ने संस्कृत शब्द हो, पदमपष्ट गिरी भनेको पदमपष्ट पहाड भनेको हो यो। त्यहीमा गएर यिनीहरूले चाहिँ शासन सञ्चालन गर्न थाले। अनि यिनीहरूले एटलिस्ट चाहिँ इतिहासकार राइटका अनुसार है, इतिहासकार राइटका अनुसार, कसको अनुसार? इतिहासकार राइटका अनुसार है, यसरी इतिहासकार विलियम राइट भन्ने थिए। विलियम राइटका अनुसार नेपालमा यिनी ले झन्डै तपाईँको शासन कति वर्ष शासन गरेका थिए भने 521 वर्ष शासनकाल यिनको कति थियो त? शासन अवधि 521 वर्ष, कतै 505 वर्ष पनि भेटिन्छ है। त्यो कुराहरू इतिहासमा अझै छैन। अहिले जम्मा पुस्ता, जम्मा यिनले शासन गर्ने पुस्ता कति थियो त? पुस्ता 8 थियो। अनि अन्तिम राजा यिनको सबै 8वटा मध्ये अन्तिम राजा चाहिँ जितगुप्त भन्ने थिए है। अन्तिम राजा जितगुप्त थिए। अनि यिनको उपनाम के थियो त? अर्को नाम उपनाम यक्षगुप्त पनि थियो। यिनी दुईटा एउटै थिए।
अनि यिनीहरू यति भएपछि यिनको ऐतिहासिक महत्त्व के छ त? वास्तवमा यिनले चाहिँ ठुलो राज्य विस्तार गरेर चाहिँ यो गरे, यिनी शासन प्रणालीहरूको विकास गरे। अनि चाहिँ यिनी जितगुप्तहरू अनि अन्तिम राजा अलिकति चाहिँ यिनलाई चाहिँ इतिहासमा के भनिन्छ भने यिनी कमजोर कसरी भए, अन्तिम कसरी हुन गए, अभागी कसरी हुन गए त, यिनी अन्तिम राजा कसरी हुन गए भने यिनी राजा निसन्तान भए, यिनका सन्तान भएनन्। अनि आफै पनि मनोबल गिर्यो। त्यसपछि मनोबल गिरिसकेपछि अगाडि हामीले लेखे जस्तै महिषपालहरू, भैँसी पाल्नेहरूको गोठालाहरूको समूह आएर फेरि यिनलाई विस्थापित गरेर त्यहाँबाट यिनलाई हकालेर आफूले राजा आफ्नो राज काजहरू सञ्चालन गरे। यिनको ऐतिहासिक महत्त्व के छ त यिनीकालको बारेमा भन्दाखेरि यिनकै शासनकालमा पशुपति, यिनको ऐतिहासिक महत्त्वलाई हेऱ्यौँ भने है, ऐतिहासिक महत्त्व के छ त, महत्त्व के छ त इतिहासमा यिनको महत्त्व भनेको हो यो ऐतिहासिक महत्त्व भनेको इतिहासमा यो समय अवधिको यो शासनकालहरूको के छ त भन्दाखेरि यो खास गरी पशुपतिको खास एउटा महत्त्वपूर्ण पशुपतिको ज्योतिर्लिङ्ग फेला परेको समय। अनि त्यसपछि नेपालको नामाकरण यिनकै पालामा नेपालको नामाकरण करण गर्ने वंश है, गर्ने वंश भनेर सम्झे। नेपालको नामकरण विभिन्न खालका नामहरू ने मुनि के नेपाललाई ने मुनि नाम गरेका ऋषिले पालन पोषण त्यहाँका जनतालाई पालन पोषण गरेकाले उनकै नेमबाट नेबाट पालन पोषण गर्नेवाला नेपाल रहेको हो भन्ने नेपाल महात्य भन्ने वंश उसले स्रोतले यसरी चाहिँ उल्लेख गरेको छ भने विभिन्न स्रोतमा अनुसार अलग अलग नेपालको नाम रहन गएको भन्ने छ। अनि त्यसपछि यसको महत्त्वपूर्ण शासन वर्गको एउटा हेर्ने हो भने यिनकै शासनकालबाट अनि यिनको चाहिँ मुख्य ऐतिहासिक महत्त्व के त भन्दाखेरि शासन व्यवस्थाको सुरुवात, शासन व्यवस्थाको सुरुवात गर्ने वंश, औपचारिक सुरुवात होइन र, सुरुवात गर्ने वंश यो वंश। अनि त्यसपछि यिनकै पालामा है अनि राजा घोषणा गर्ने, प्रशासक बनाउने शासन व्यवस्थाहरू भए। अर्को कुराहरू हामीले बुझ्नै पर्ने यहाँ के छ भने अब यिनी वंशको पालामा यति बेलै है एक किसिमले नेपालमा पेसालाई चाहिँ मर्यादित बनाउने काम गरिएको रहेछ भन्ने पनि बुझिन्छ। हेर्नुहोस् है, पेसा, आफ्नो पेसा पनि कृषि पेसा, कृषि पेसामा पनि पशुपालन, पेसालाई मर्यादित बनाउने कार्य। त्यसमा पशुपालन यिनीहरूको के थियो, पशुपालनमा पनि गाई पालन पेसालाई यिनले चाहिँ यसरी मर्यादित बनाएका थिए। यसपछि चाहिँ आभिरवंशीहरू आएर यिनको शासनलाई खतम बनाउँछन्। यो कुरा आज हामीले यसलाई यो विषयमा यति गरिसकेपछि अब यसलाई हामीले हटाउनु पर्यो। अब आउनुहोस् तपाईँको महिषपाल। गोपालहरूले शासन मस्तसँग गरिरहेका थिए अनि नाम त यिनको अन्तिम राजाको जित गुप्त थियो, तर दुश्मनहरूलाई जित्न सकेनन्। आफू निसन्तान भएकोले उनी चाहिँ कमजोर महसुस गरे। त्यसपछि अब जित गुप्त पछिको अब महिषपालहरू, महिषपाल भनेको भैँसी पालक समूह, जसलाई आभिर वंश पनि भन्छ, आभिर वंश, आहिर वंश, आहिर वंश, यसरी यिनलाई नामाकरण गर्ने गरिन्छ है। भैँसी पाल्नेहरूको समूह हो यो। फेरि अब यो समूहले खास गरी के के गर्यो त भन्दाखेरि गोपालहरू आरामपूर्वक बसिरहेको अवस्थामा पनि यिनी भैँसी पालकहरू आएर यहाँ चाहिँ शासन सत्ता सञ्चालन गरे। यिनीहरूको विलियम कर्कप्याट्रिक, अगाडि हामीले भन्यौँ विलियम कर्कप्याट्रिक इतिहासकार है, इतिहासकार विलियम कर्कप्याट्रिकका अनुसार स्रोत के त उनको अनुसार उनको पुस्तक An Account of the Kingdom of Nepal भन्ने हैन, अनुसार यिनले चाहिँ यिनको शासन अवधि कति थियो त? यिनका प्रथम राजा थिए है, प्रथम राजा को थिए त यिनका? तपाईहरु भन्नु त ल, प्रथम राजा को थिए यिनका? प्रथम राजा बरसिंह है, बरसिंह थिए। अनि यिनको अन्तिम राजा भुवन सिंह थिए। पुस्ता शासन गर्ने पुस्ता तीन पुस्ताले शासन गरेका थिए, झन् तीनवटा पुस्ताले मात्रै शासन गरेका थिए हैन। अनि त्यसपछि यिनले शासनकाल कति थियो त? यो विलियम कर्कप्याट्रिकको अनुसार शासनकाल 111 वर्ष है, 111 वर्ष विलियम कर्कप्याट्रिकको अनुसार हो यो हैन तपाईको। तर गोपाल वंशावली अनुसार यो शासन वर्ग है, गोपाल वंशावली भन्ने, वंशावली भने के? वंशावली भनेको गोपालहरूको बारेमा लेखिएको पुस्तक, इतिहासको पुस्तकलाई गोपाल वंशावली भन्छ। वंशहरूको बारेमा लेखिएको किताब हो यो। नेपाल वंशावलीका अनुसार के भन्छ भने यिनले 161 वर्ष 2 महिना शासन गरेका है, शासनकाल यिनको यसरी चाहिँ बनाइएको छ। अनि चाहिँ अन्तिम राजा भुवन सिंह, जसलाई चाहिँ हामीले उपनाम भुल सिंह पनि भन्छौँ, भुल सिंह है, यसरी चाहिँ यिनले यतिसम्म यिनले शासन गरेको भन्ने छ। अनि चाहिँ अब यति पछि यिनी भुवन सिंह पनि अन्तिम राजा भइसके हैन। अब यो फेरि तपाईहरुको यो 111 र 161 भन्ने कुराहरू तपाईहरुलाई फेरि कन्फ्युज हुनु पर्दैन। यसमा स्रोत केही पनि स्रोत दिएन भने 111 वर्ष गोपाल वंशावली दियो भने 161 वर्ष राख्ने हो, ठिक छ, त्यही त हो नि। ओके, अब त्यसपछि हाम्रो किराँतहरू है, यसपछि यो छोटो समयमा यति चाहिँ यिनीहरूले गरेका थिए। किराँत काल भने किराँतहरू अहिले पनि सुन्नुहुन्छ नि तपाईँहरू, हामी किराँतीहरू नेपालका मूलवासी हौँ भनेर भनिराख्नु भएको हुन्छ हो। किराँतीहरूले हामी नेपालका मूलवासी भनेर आफूलाई भन्ने गर्नुहुन्छ। वास्तवमा उहाँहरू पनि मूलवासी होइन भन्ने कुराहरू छ है। नेपालको इतिहास हेर्दै जाँदाखेरि किराँत काल त सुरु भयो, किराँत काल ल यसको बारेमा चर्चा गर्दाखेरि, किराँत कालको बारेमा चर्चा गर्दा किराँतहरू पनि नेपालमा भारतकोमा द्वापर युगमा है, द्वापर युग चारवटा युग छ हैन, द्वापर युगमा भारतबाट नेपाल प्रवेश गरेका भन्छ। अनि गरेर आएछन् कहाँ त भन्दाखेरि नेपालको पूर्व, नेपालको सन्दर्भमा पूर्वतिर आएर बसेछन्। पूर्वमा सुनकोशी तामाकोशी नदीको किनारामा बस्ने, ट्याक्क चाहिँ है माछा मार्ने खाने बस्ने गर्दा रहेछन्। अनि त्यसपछि यिनीहरू अनि भेडा पाल्ने है, यिनको मुख्य पेसा भनेको पशुपालनमा भेडा अनि माछा मार्ने, आफ्नो जीवनलाई सजिलैसँग सञ्चालन गरिरहेका भए पनि यिनी चाहिँ फेरि ईसापूर्व 1500तिर नेपालमा अथवा नेपालमा प्रवेश भनेपछि उपत्यकामा प्रवेश गरेछन्। हामीले उपत्यकाको बारेमा अगाडि यसरी भनेका थियौँ, उपत्यकामा प्रवेश गरेछन् हैन। यसका नायिके को त तिर यिनका नायिके, नायिके भनेको अलि मुख्य मान्छे नायिके एलम्बर है, एलम्बर बर नाम गरेका, जसलाई एलोङ पनि भन्ने गरिन्छ। एलोङ चाहिँ उपत्यकामा प्रवेश गरेछन् र अनि चाहिँ महिषपाल अथवा आभीर वंशका अन्तिम राजा भुलसिंह अथवा भुवन सिंहलाई हराएर आफ्नो हातमा सत्ता कब्जा गरेछन्। अनि त्यसपछि यिनी त्यसपछि के भयो त? प्रथम राजा चाहिँ को भए? एलम्बर है, एलम्बर भए। अनि यिनले राजधानी फेरि हेर्नु है, यिनले त अब त्यसपछि आफूहरू त्यहाँबाट चाहिँ आक्रमण गरेर त्यहाँ गए। अनि यिनी आक्रमण गरेर लिइसकेपछि राजधानी चाहिँ यिनले के गरे त? माता तीर्थ, जो कि गोपालहरूको राजधानी मातातीर्थ र यथावत राजधानी महिषपालहरूले सञ्चालन गरिसकेपछि यिनले गोकर्णमा सार्छन् है। गोकर्णमा यिनले चाहिँ आफ्नो राजधानी सार्छन् गोकर्णमा मातातीर्थबाट। अनि त्यसपछि यिनीहरूले चाहिँ आफ्नो खास गरी धर्म कर्म मान्नेमा धर्म यिनीहरूले दुईटै धर्म मान्थे, बौद्ध हिन्दू होइन, हिन्दू र बौद्ध दुवै धर्मप्रति यिनी आस्थावान थिए भन्ने गर्छ, ठिक छ। अनि यसपछि यहाँ चाहिँ यिनी यसमा चाहिँ राजतन्त्रको औपचारिक यो शासनकालमा अब राजतन्त्रको औपचारिक चाहिँ के भयो त सुरुवात भयो हैन। अनि राजा भन्ने घोषणा गरियो। राजतन्त्रको ऐतिहासिक यिनको महत्त्व के छ भने राजतन्त्रको औपचारिक सुरुवात भएको, औपचारिक, अरूलाई शासक प्रशासक भने पनि राजा भनेर सुरुवात भनेको यहाँबाट मानिन्छ। अनि त्यसपछि यिनले जम्मा शासन गर्ने जम्मा पुस्ता कति थिए त भन्दाखेरि पुस्ता 29 पुस्ताका 29 पुस्ताका 32 जना राजाले शासन गरेका थिए भन्छ। ओके, यसरी बुझ्ने। अनि त्यसपछि अन्तिम राजा को थिए त है, अन्तिम राजा गस्ती है, अन्तिम राजा को थिए त गस्ती थिए भन्छ है। यो पनि फरक फरक कुराहरू यसमा आउँछन्। अनि चाहिँ अब यहाँ यसको बीचमा चाहिँ हाम्रा महत्त्वपूर्ण घटनाहरू घटेका छन् कुनै राजाहरूको। यो बीचका अन्तिम र प्रथम भन्ने छैटौँ राजामा हेरौँ है। छैटौँ राजा को थिए त? छैटौँ राजा है, किराँतकालको छैटौँ राजा हुमती नाम गरेका राजा थिए। हुमती या त हती है, यिनलाई अर्को नाम हती भनिन्थ्यो। यिनलाई इतिहासको नाम किन आउँछ त, यिनको बारेमा किन चाहिँ यिनको उल्लेख भयो भन्दाखेरि यिनको पालामा आफ्ना योद्धालाई है, आफ्ना योद्धा, आफ्ना सेना भनौँ, आफ्ना सेनालाई कुरुक्षेत्रको लडाइँमा सत्यको पक्षमा यानि कि पाण्डवको पक्षमा युद्ध लड्न पठाएका थिए है, पठाएका थिए। यसरी चाहिँ यो कुराहरू युद्ध लड्न पठाएकाले यिनको नाम आउँछ। अब सातौं राजा, अब यस्तै गरेर सातौं राजाको नाम आउँछ। सातौं राजा जिते दास्ती थिए, जिते दास्ती थिए है, जिते दास्ती थिए। यिनको किन नाम आयो त भन्दाखेरि यिनको शासनकालमा भगवान गौतम बुद्ध नेपाल आएका थिए भन्छ। नेपाल भनेको उपत्यका थियो है, त्यही उपत्यकालाई नेपाल मानिन्थ्यो पहिला, अरू त चिनारी नै थिएन, नेपाल आएका थिए भन्ने छ यिनको यो किंवदन्तीमा। त्यसैले यिनको नाम यसरी चाहिँ इतिहासमा जोडिएको हो। अनि यसै गरी सातौं राजा पछि हाम्रो फेरि चौधौं राजा, सात दुना के चौधौं राजा स्थुङको थिए, स्थुङको नाम गरेका राजा थिए। यिनको पालामा किन यो भयो त आयो त नाम भन्दाखेरि भारतीय मौर्य वंशका सम्राट, भारतीय सम्राट है स्थुङको, चौधौं राजा स्थुङको। अनि यिनको पालामा भारतीय मौर्य वंशका भारतीय सम्राट अशोक नेपाल आएका, नेपाल भ्रमणमा आई मनमा राजकीय भ्रमणमा आई लुम्बिनीमा भिजिटिङ गरेका थिए, लुम्बिनीमा आएका थिए, भ्रमण गरेका थिए है, लुम्बिनीमा भ्रमण गरेका थिए। अनि त्यहाँ आएर पनि उनले 1 लाख सुनको असर्फी, सुनको एउटा पैसा मुद्रा हुन्थ्यो असर्फी भन्ने, त्यो असर्फी 1 लाख असर्फी दान गरी त्यहाँका गरिब असहायहरूलाई ऋण मोचन गरेर ठुलो समाजसेवाको काम गरेका थिए। र त्यही समयमा अशोक स्तम्भको खडा निर्माण गरेका थिए।
जुन अशोक स्तम्भ अहिले पनि हामीले देख्न सक्छौँ। त्यो अशोक स्तम्भमा लेखिएको अभिलेखहरू, त्यहीँको भाषाहरूमा त्यहाँ लेखिएको अभिलेख पाली भाषामा लेखिएको थियो है, त्यो पाली भाषामा र ब्राह्मी लिपिमा लेखिएको थियो। अनि अशोक स्तम्भ यति बेलासम्म यहाँ रहे अथवा चाहिँ भ्रमण गरे, यो उद्देश्यले गरे भन्ने सबै शिलालेख पनि हामीले हेर्न सक्छौँ। अनि त्यो झन्डै त्यति बेलाको अध्ययन अनुसन्धानले नै अहिले चाहिँ गौतम बुद्ध नेपाल जन्मेका हुन् भन्ने यो एउटा कुराहरू आउँछ। अब चाहिँ हामीले अर्को एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यिनी अशोक स्तम्भ मात्रै नभएर यिनले आफ्नो छोरीलाई साथमा राजकीय भ्रमणमा साथमा ल्याएर आएका थिइन्। उनको छोरीको नाम थियो चारुमती, हैन। उनको छोरी चारुमतीलाई है, चारुमती छोरीलाई छोरी ल्याएका थिए साथमा। अनि नेपालका सम्राट अथवा चाहिँ राजकुमार देवपालसँग बिहे गराइदिए, विवाह गराइदिए। अनि यो विवाह गराइसकेपछि अनि त्यहाँ एउटा कूटनीतिक रूपले अनि चाहिँ नेपाल र भारत बीचको एउटा शक्ति अथवा चाहिँ सन्तुलनको अथवा चाहिँ सम्बन्धको बलियो एउटा सम्बन्ध रह्यो। त्यसैले अहिलेसम्म पनि हामी चेली बेटीको सम्बन्ध, चेली बेटी रोजी बेटीको सम्बन्ध भारतसँग भनेर भारतले नेपाललाई, नेपालले भारतलाई भन्ने गर्छ। अनि 14 दुना 28 हेऱ्यौँ भने 14 दुना 28, चौथौँ राजाको, चौधौँ राजाको यो भयो भने 14 दुना 28 सम्झिने हो भने हामीले के सम्झिने त 28मा को राजा थिए त भन्दाखेरि पातुका, 28औँ राजा, 28औँ राजा पातुका, यिनकोलाई पटुक पनि भन्ने गर्थ्यो, पटुको पनि भन्ने गरिन्थ्यो, पटुको। यो राजाको किन आयो त भन्दाखेरि यिनले अब आफ्नो शासन सत्ता पनि अलिकति कमजोर भइरहेको, केही न केही प्रभाव, बाह्य प्रभाव भइरहेको अनुभूति गर्दाखेरि उनलाई मनमा के आयो भने हामी पनि कसैलाई परास्त गरेर यो शासन सत्ता कब्जामा लिएका हौँ, अरूले पनि केही न केही गर्न खोजिराखेका हुन सक्छन्, यो अब सुरक्षित छैन भन्ने सोचेर उनले आफ्नो त्यो राजधानीलाई है तिनले गोकर्णबाट शङ्खमूलमा सारेका थिए है। यिनले चाहिँ राजधानी के गरे त राजधानी शङ्खमूलमा, शङ्खमूल सारेका थिए। अब यहाँनिर आउँछ यिनी किराँतकालमा राजधानी त दुई ठाउँ रहेछ हैन। तपाईँलाई चाहिँ यो एउटा कन्फ्युजिङ भयो होला, दुई ठाउँमा एउटा गोकर्णमा सारे सुरुमा, त्यति बेला शासन केन्द्र भनेर त्यसलाई भन्ने भने अबदेखि पछाडि सारेकोलाई यसलाई चाहिँ राजधानी भन्ने भन्ने एउटा की पोइन्ट मान्न सकिन्छ, नत्र अप्सन के आउँछ परीक्षामा त्यसमा पनि निर्धारण गर्छ। अब हेर्नुहोस् यसरी 29औं पुस्तासम्मका शासन गर्ने राजाहरूले यसरी शासन गरे र शासनकाल यिनको कति थियो त भन्दाखेरि अनि अन्तिम राजा गस्ती हामीले यहाँ नै अगाडि उल्लेख गरिसक्यौँ होइन। अन्तिम राजा गस्ती थिए, त्यसपछि यिनी गस्ती आए, गस्ती आइसके पनि गस्ती गर्दा गर्दै यिनको शासन सकियो, किनकि त्यसपछि अब त्यहाँ शक्तिशाली अन्य लिच्छवीहरूको प्रभावले चाहिँ त्यो शासन उनको सकियो। यिनले चाहिँ यिनको शासनकाल कति थियो त भन्दाखेरि 1118 वर्ष हैन, शासनकाल 1118 वर्षमा शासन गरेका थिए। यिनले सबैभन्दा यिनको ऐतिहासिक महत्त्व के छ त भन्दाखेरि यिनी कलाकारितामा पनि निपुण थिए भन्ने एउटा प्रमाण चाहिँ विरूपाक्ष पाक्षको मूर्ति यति बेलाको उनको शासनकालमा निर्मित यो किराँतकालीन प्रमुख कलाकृति थियो। यसलाई हामीले के मान्छौँ? किराँतकालीन प्रमुख कलाकृति भनेर हामीले यसलाई बुझ्छौँ, ठिक छ। यसरी चाहिँ हामीले यिनको बारेमा हामीले चाहिँ अब यिनले गरेका अन्य चाहिँ शासन प्रणालीलाई कसरी सुदृढ गर्ने, कसरी राम्रो बनाउने प्रयास गरेका थिए भने यिनको शासनकालमा यिनीले शासन गर्दै गर्दा नेपालमा शासन प्रणालीलाई चाहिँ व्यवस्थित गर्न यिनीहरूले विभिन्न अड्डाहरू है, अड्डाहरू निर्माण गरेका थिए। अनि त्यही अड्डाहरूमा हामीले शासन प्रणालीको विकास गर्ने उनको प्रमुख विशेषता मानिन्छ। शासन राजनीतिमा यिनले के गरे त भने पहिलो पटक राजनीतिक संरचना निर्माण गरे।
निर्माण गरे है। अनि त्यसपछि यिनले अड्डाहरू, यस्तो राजनीतिक अड्डाहरूको निर्माण गरे, जसले विभिन्न चाहिँ राजनीति संरचना अनि राजतन्त्रको सुरुवात भएको समय यिनीहरूकै पालामा थियो। र यिनले अड्डाहरू, विभिन्न अड्डाहरू, जस्तै विभिन्न अड्डाहरू, अड्डा भन्ने चलन थियो अफिसलाई अड्डाहरूमा है, कुथेर, लिङ्गोल, मापचोक, चोक, सुल्ली, सुली अथवा सुल्ली और सुल्ली, सुल्ली जस्ता अड्डाहरू सञ्चालन गरेका थिए है, निर्माण तथा सञ्चालन गरेका थिए। यिनको एउटा महत्त्वपूर्ण अफिसको रूपमा यिनले काम गर्थे। यिनलाई हामीले कसरी सम्झिन्छौँ त? कुली भनेर सम्झिन्छौँ यो कुथेर र लिङ्गोललाई। अनि मासु भनेर कुलीले मासु लिए भन्ने यसरी सम्झिने, कुलुले मासु लिए। अब यसरी यिनले चाहिँ प्रशासनिक कुराहरूलाई पनि राम्रोसँग गरेका थिए। अनि अब यिनको शासनकालमा भएका महत्त्वपूर्ण आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, प्रशासनिक पक्षहरू त भए नि। अब आर्थिक विकासमा यिनले के थिए त भन्दाखेरि आर्थिक पक्षहरू कस्तो थियो त, पक्षमा कसरी सुधार गरेका थिए त भन्दाखेरि पेसा यिनको थियो के, पेसामा पशुपालन, पशुपालनमा पनि भेडा हैन, भेडा पालन थियो यिनको। किराँतहरूको मुख्य पेसा के थियो त? अनि त्यसपछि चाहिँ व्यापार फस्टाएको थियो। कसरी फस्टायो त भन्दाखेरि भेडा पाल्न बित्तिकै यसबाट हुने बाहिरको फरहरू, भुत्लाहरू यहाँबाट तिब्बत, भारत र तिब्बतसम्म यिनले चाहिँ निर्यात गर्ने गर्थे। कला कौशलताको लागि पनि यिनी निकै महत्त्वपूर्ण मानिन्छन्। अनि यसरी हामीले आज किराँत कालको बारेमा हामीले छलफल गर्यौँ। अब हामी वास्तवमा यति गरिसकेपछि बीचमा सामान्य अन्य यिनको अब अन्तिम राजा गस्ती है, बीचमा चाहिँ अब यहाँ अन्य सानो सानो समय कालखण्डहरू रहने गर्छ। एउटा म तपाईँहरूलाई स्मरणको लागि के गराउँछु भने यसपछि हामीले लिच्छवी काल भन्यौँ, तर लिच्छवी कालहरूले औपचारिक रूपमा शासन विक्रम सम्वत 135 देखि 43 को आसपासमा आफ्नो शासन गरेका छन् भन्ने इतिहासमा भन्ने गरिन्छ। त्यही बिचमा जस्तो उनले चाहिँ हामीले यहाँनिर विक्रम सम्वत ईसापूर्व हामीले 1500तिर तिनीहरू आए, 1118 वर्ष शासन गरे भन्ने भन्दै गर्दा 382 वर्ष यो चाहिँ है। अनि कतिपय लिच्छवीहरूले 300 वर्षदेखि शासन सुरु गरे भन्ने पनि भेटिन्छ इतिहासमा। यो यस्ता कन्फ्युजिङहरू, यस्ता विरोधाभास आइरहन्छन् इतिहासमा त्यति बेला, किनकि लिखित इतिहास थिएन, यसलाई अन्यथा नमान्नु होला। जे होस् यसको बिचमा केही पिरियड ग्याप थियो। अनि इतिहासको स्रोत अनुसार लिच्छवीहरूले विक्रम सम्वत 135तिर कतै भन्छ 43तिर, 143तिर शासन सुरु, औपचारिक शासन सुरु गरे, जुन अरी मल्लले यो शासन सुरु गरेका थिए भन्ने छ। तर पनि त्यस बिचमा हाम्रो एउटा सोमवंशीहरूले शासन गरेका थिए, सोमवंशीहरूको शासन थियो है। यो सोमवंशीहरूले शासन गरेका थिए भन्ने प्रमाणहरू पनि कसरी आउँछ त भन्दाखेरि यहाँ वास्तवमा यो सोमवंशी यही बीचमा रहेको समयलाई हामीले चाहिँ लिँदै गर्दाखेरि सोमवंशीले शासन गरेका थिए। यसमा चाहिँ प्रथम राजा सोमवंशी प्रथम राजा निमिष भन्ने थिए है। इतिहासमा निमिष प्रथम आदर्शवादी राजाको रूपमा मानिन्छ नि। अनि यिनीले चाहिँ अब 5 पुस्ताका यिनी राजाले निम्का प्रभा भन्ने यो एउटा यिनले चाहिँ शासन गरेका थिए। यिनले चाहिँ फेरि शासन केन्द्र, यिनको चाहिँ शासन केन्द्र चाहिँ फेरि यिनले चाहिँ त्यहाँबाट पनि शङ्खमूलबाट सारेर गोदावरीमा लिएका थिए। यिनको सोमवंशीहरूको शासन केन्द्र कहाँ थियो त भन्दाखेरि गोदावरीमा। त्यसैले यही गोदावरीमा 12 वर्षसम्म मेला लगाउने चलन चलाएका थिए हैन। अनि यिनका चाहिँ राजाहरूले अनि चाहिँ अन्तिम राजा भास्कर वर्मा थिए। यिनका अन्तिम राजा भास्कर वर्मा है, यसरी सम्झिने। अनि यिनकै पालामा के भयो त भन्दाखेरि यही यिनकै शासनकालमा गोदावरीमा 12 वर्ष मेला है, गोदावरीमा 12 वर्ष मेला लाउने चलन स्थापित गरे, चलन चलाए हैन। यो चलन चलाउने पनि प्रथम राजा चाहिँ यो निमिष नै थिए। यो चलाउने को थिए त? निमिषले नै चलाएका थिए। अब यसरी यिनको पाला छोटो समयसम्म यिनको शासनकाल चल्यो, त्यसपछि फेरि यिनको शासनकाल पनि अन्त्य भयो भन्ने कुराहरू छ। त्यसपछि फेरि बीचमा चाहिँ सूर्यवंशी, थोरै एउटा चाहिँ यही बीचमा सूर्यवंशी, जो सूर्यवंशी लिच्छवीहरूले पनि आफूलाई सूर्यवंशी हुँ भन्छन्, यिनले सूर्यवंशीले पनि शासन गरेको इतिहासमा भेटिन्छ। यिनको प्रथम राजा सूर्यवंशी प्रथम राजा को थियो त भन्दाखेरि भूमि वर्मा भन्ने व्यक्तिले चाहिँ पहिलो पटक शासन गरेका थिए। भूमि वर्मा है, पहिलो राजा भूमि वर्मा, सूर्यवंशीको पहिलो राजा हैन। अनि त्यसपछि अन्तिम राजा विजय कामदेव, अन्तिम राजा विजय कामदेव। यसरी चाहिँ यति यो बीचमा हामीले यसरी शासन गरेको हामीले भेट्छौँ। अब वास्तवमा अब यति गरिसकेपछि हामीले अब यसपछि हामीले अब लिच्छवीहरू सूर्यवंशीकै कुरा गर्दाखेरि लिच्छवीहरूको शासनकालको बारेमा हामी सुरु गर्नेछौँ, ठिक छ। लिच्छवीहरूको बारेमा यो बीचमा हाम्रो सामान्यतया निमिषको 12 वर्ष मेला लगाउने राजा को हुन् भन्ने गोदावरीमा यो महत्त्वपूर्ण पोइन्टलाई सम्झिनुहुनेछ। प्रथम राजा निमिष हुन् भन्ने कुरा र तिनले त्यसरी गरेका थिए। अनि चौथो राजा परशुप्रस्यदेव भन्नेले चाहिँ पशुपतिनाथको जीर्णोद्धार गरेका थिए भन्ने पनि यो चाहिँ इतिहासमा छ। त्यसपछि लिच्छवी काल सुरु हुन्छ। ल ठिक छ, यति गर्ने आज लिच्छवी के नगर्ने रे। ओके, लिच्छवी कालको बारेमा फेरि हामी आउँदो दिनमा हामीले चाहिँ भोलि नै हामीले यसको बारेमा छलफल गर्नेछौँ। अब योभन्दा पछाडि तपाईहरूको आइक्यू क्लास सुरु हुन्छ, ठिक छ। ल ओके।